हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई फिस फ्राई यानि माछालाई फ्राई गरेर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ यस्तो सानो खाले माछा लिएको छु 300 ग्राम र यसलाई मैले राम्रोसँग यसरी काटेर यसको भित्रको भुँडी, यो भित्रको फोहोरहरू सबै फालेर सफा गरेँ र मैले यो भाँडामा यहाँ 2 ठुलो चम्चा बेसनको पाउडर राखेँ र यहाँ मैले 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट पनि राखेँ। दुईटा जति रातो खुर्सानीलाई मैले यस्तो मसिनो बनाएर राखेँ र यहाँ मैले 1 सानो चम्चा ज्वानो पनि राखेँ। आधा सानो चम्चा बेसार पाउडर पनि एड गरेँ र स्वाद अनुसार नुन राख्नुहोला। 1 सानो चम्चा मैले तोरीको धुलो पनि राखेँ र मैले यहाँ 1/4 कप पानी लिएको छु, तर मैले यो सबै पानी एड गर्दिनँ। मैले यसलाई बिस्तारै बिस्तारै थोरै थोरै पानी राखेर मिक्स गर्छु। हामीले एकदम पातलो ब्याटर बनाउने होइन, हामीले अलिक थिक बाक्लो खाले यस्तो पेस्ट बनाउने, धेरै पानी नराख्नुहोला। र लगभग 1/4 पनि आधा पानी राखेर यो ब्याटर यस्तो देखियो। अब मैले यसमा अघि धोएर राखेको सबै माछाहरूलाई मैले यसरी मिक्स गर्दैछु। तपाईँले एउटा एउटा डिप गरेर फ्राई गरे पनि हुन्छ, तर मैले पनि यसलाई सबैलाई एकछिन यहाँ छोडिदिन्छु। यो गर्नाले माछाभित्र मजाले मसलाहरू पस्छ। यसरी नै म्यारिनेट गरेर मैले यहाँ राख्छु। र मैले यहाँ अलिकति 1 सानो चम्चा जति कागतीको रस पनि राखेँ। सुरुमा राख्नु पनि मैले बिर्सेँ, त्यही भएर पछि राखेर मैले यसलाई मिक्स गरेँ यसरी। र मैले यसलाई एकछिन 1-1.5 घन्टा जति यो सबै राम्रोसँग यसको मसला माछामा लाग्नको लागि छोडिदिन्छु। र मैले एकछिनपछि यो प्यान बसालेँ। यसमा मैले 300 एमएल तेल राखेँ। अब हामीले यो माछालाई डिप फ्राई गर्न जाँदैछौँ। आगो सुरुमा मिडियम राख्नुहोला, त्यसपछि सानो आगोमा पकाउनुहोला। त्यो गर्नाले माछाको भित्र सबै राम्रोसँग पाक्छ, या मिडियम आगोमा राख्दा पनि हुन्छ। आगो ठुलो बनाएर बेसरी चाँडै चाहिँ नगर्नुहोला। मिडियम आगोमा यसरी पकाउँ यसलाई, फर्काइ फर्काइ 2-3 चोटि फर्काइ फर्काइ यसलाई पकाउँ। र यसरी बनाएको माछा यो एकदमै मिठो पनि हुन्छ। एक त सानो माछा स्वादमा पनि यत्तिकै पनि मिठो हुन्छ र यसरी फ्राई गर्नाले यो माछाको झन् स्वाद राम्रो बनेर आउँछ। तपाईँले पनि यसरी ट्राई गर्नुहोला। मैले यो अरू बचेको माछालाई पनि फेरि यसरी नै मिडियम आगोमै फ्राई गर्दैछु। यसलाई मैले बिचबिचमा चलाउँदै फर्काउँदै गर्छु र हाम्रो माछा पनि पाकेर रेडी भइसक्यो। तपाईँले नै यसरी नै बनाउनुहोला आफ्नो फ्यामिलीहरूसँग र सेयर गर्नुहोला र कस्तो भयो भनेर हामीलाई अवश्य भन्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद। Thank you for watching.